अब म नवनिर्वाचित नगर प्रमुखज्यूलाई आफ्नो केही शब्द राखिदिनु अनुरोध गर्छु।
धन्यवाद कार्यकारी अधिकृतज्यू, उपप्रमुखज्यू, वडाध्यक्ष र सदस्य साथीहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकार बन्धुहरू, स्थानीय तहको निर्वाचन 74 सम्पन्न भइरहँदा हामीले एउटा नेपाली राजनीतिक प्रणालीका हिसाबले एउटा युगलाई बिदा दिएर नयाँ युगमा प्रवेश गरेको र त्यसलाई राजनैतिक नेतृत्व जनप्रतिनिधि संस्थाका हिसाबले तीन तहको सरकारबाट जनतालाई सेवा पुर्याउने भन्ने अहिलेको सोच अनुरूप यो संविधान कार्यान्वयनको पहिलो खुड्किलोको रूपमा आज स्थानीय तहको निर्वाचन सम्पन्न भएर बुटवल उपमहानगरपालिकामा म प्रमुख, उपप्रमुख लगायत हामी निर्वाचित भएर आएका छौँ। हामीले आफ्ना प्रतिबद्धताहरूलाई सार्वजनिक गरिसकेका छौँ र अब हामी योजनाबद्ध ढङ्गले हाम्रा कामहरूलाई अगाडि बढाउनेछौँ। बुटवलको एउटा ऐतिहासिक सम्बन्ध कस्तो छ भने विकासका बारेमा हामी अत्यन्त चिन्तित छौँ र बुटवल मानव सभ्यताको रामापिथेकस, राष्ट्रिय स्वाभिमानको जितगढी किल्ला, महामानव बुद्धको जन्मस्थली र परिसर एरिया भएको हुनाले यहाँका सबै नागरिकहरू त्यो पहिचान, त्यो स्वाभिमान र अबको बुटवललाई समृद्ध बनाउन आतुर हुनुहुन्छ। हामी जनप्रतिनिधिहरू पनि उहाँहरूको साथ लिएर हामी सधैँ अगाडि बढ्नेछौँ र
अब म नवनिर्वाचित नगर प्रमुखज्यूलाई आफ्नो केही शब्द राखिदिनु अनुरोध गर्छु।
धन्यवाद कार्यकारी अधिकृतज्यू, उपप्रमुखज्यू, वडाध्यक्ष र सदस्य साथीहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकार बन्धुहरू, स्थानीय तहको निर्वाचन 74 सम्पन्न भइरहँदा हामीले एउटा नेपाली राजनीतिक प्रणालीका हिसाबले एउटा युगलाई बिदा दिएर नयाँ युगमा प्रवेश गरेको र त्यसलाई राजनैतिक नेतृत्व जनप्रतिनिधि संस्थाका हिसाबले तीन तहको सरकारबाट जनतालाई सेवा पुर्याउने भन्ने अहिलेको सोच अनुरूप यो संविधान कार्यान्वयनको पहिलो खुड्किलोको रूपमा आज स्थानीय तहको निर्वाचन सम्पन्न भएर बुटवल उपमहानगरपालिकामा म प्रमुख, उपप्रमुख लगायत हामी निर्वाचित भएर आएका छौँ। हामीले आफ्ना प्रतिबद्धताहरूलाई सार्वजनिक गरिसकेका छौँ र अब हामी योजनाबद्ध ढङ्गले हाम्रा कामहरूलाई अगाडि बढाउनेछौँ। बुटवलको एउटा ऐतिहासिक सम्बन्ध कस्तो छ भने विकासका बारेमा हामी अत्यन्त चिन्तित छौँ र बुटवल मानव सभ्यताको रामापिथेकस, राष्ट्रिय स्वाभिमानको जितगढी किल्ला, महामानव बुद्धको जन्मस्थली र परिसर एरिया भएको हुनाले यहाँका सबै नागरिकहरू त्यो पहिचान, त्यो स्वाभिमान र अबको बुटवललाई समृद्ध बनाउन आतुर हुनुहुन्छ। हामी जनप्रतिनिधिहरू पनि उहाँहरूको साथ लिएर हामी सधैँ अगाडि बढ्नेछौँ र।